हुन्छ, सबैजनालाई स्वागत छ ह्याङ अफिसियल युट्युब च्यानलमा। अनि आज हामी बामराङ भान्जाको घरमा आएका छौँ। उहाँको आज हामी कृषि फार्महरू हेर्नेछौँ र विशेष चाहिँ आज माछाको बच्चा लानेछौँ है गाइज। तपाईँ त उसमा पनि डुब्नु भएन क्यार होइन, त्यो क्रिप्टो करेन्सीवालामा पनि?
पसिना नि हजुर,
म त डुबेँ नि त्यहाँनिर
छेउमा चाहिँ पसिना, उमा चाहिँ अर्को क्राउडले चाहिँ अलिअलि बिगाऱ्यो।
क्राउडमा।
हजुर, यहाँ अब भोलि तपाईँको मामा 10% छ यो बाटो देखेको भयो, एभोकाडो लगाइदिएको झन् 1 लाख जस्तो खर्च लगाएर अहिले यत्रो यत्रो हुँदै मर्दै हेर्नु, त्यत्रो त्यत्रो भएर मऱ्यो धेरै भयो।
हजुर है, के कारणले गर्दा मरेछ?
पानी कम भएर हो कि मामा, खै के भयो के भयो। फेरि यहाँको कृषि प्राधिकरण यहाँ मुतेर लाग्नु जस्तो लाग्छ।
काम छैन हौ ओडातिर खटाएकोहरू,
उनीहरू के को धन्दा छ।
बिचरा उनीहरू पढेर आएको हुन्छ, गरेर आउनु पर्यो नि त।
यो सुँगुर 500 पुरायो, अब अलिकति लगाएर जाँदैछ फेरि मामा। पहिला पार 15वटा थियो, काबु भनेर यति झारेको।
हजुर।
यहाँ सबै यहाँ एउटा पर सरकारी जग्गा पर्छ नि, उता सबै हाल्नुपर्छ सर। यहाँबाट छोडेपछि बाख्रा जङ्गल, यो त सबै करार लगाएको छु भर्खरै। अब यस्तो उँभोपट्टि के लाउने भन्ने म अलमल्ल छु कि करारलै लाउने कि
बाख्राहरू चाहिँ तपाईँले कस्तो ल्याउनु भयो बिउहरू?
सबै लोकल हो होइन मामा। यो मखमत पहिला सिदालको थियो, अहिले बोयरको छ।
बयरको राख्नुमा छ?
हजुर, तर बोयरको राखेर मलाई राम्रो होला जस्तो लागेन। यो खोर पोहोर बनाएको मैले तपाईँको, अब यहाँ डुलहरू जोड्नु बाँकी छ।
खोरी तपाईँको अनुदान कि?
होइन, आफ्नै हो, कहाँ दिन्छ हजुर, झन्डै हामीलाई दिँदैन नि त हजुर।
अनि निकै लागत त लाग्यो त तपाईँको। अनि दिन्छ नि प्रधानमन्त्री कृषिमै पनि खोरहरूको हो?
कुरो त्यहाँ छ क्या। मेरो झन्डै हान्यो नि 5 जति। यो मेरो टस होइन कि, यो सबै जिआई हो तलको चाहिँ।
ए
मिटरको 1800 रुपियाँ लिएको गाईहरूदेखि यो र यो तल्लो भाग चाहिँ सबै जिआई।
किन सस्तो र चाहिँ कि राम्रो र चाहिँ
यो टिकाउ महँगो।
टिकाउ हुन्छ भनेर महँगै हाल्नुभएको,
हजुर, टस त तपाईँको अब सस्तो परिहाल्छ, अनि छिट्टो खियो लाग्छ भनेर चाहिँ पहिला चाहिँ त्यो पर टनेल चाहिँ टसको बनाएँ, तर त्यो त्यति भर लागेन।
तर छिटै खियो पनि लाग्छ।
के गर्नु भने ठिक्क गाई घरमा गएको 25% डिस्काउन्टमा दिन्छु भन्नु, अनि झारिहालेँ एकैचोटि। यो सबै जिआई लगाएको छु गाईघर झारेर। यो माथि माथि चाहिँ तपाईँको यो चाहिँ टस हो, उतापट्टि यसपाला बनाउने ठुलो झोलो थियो, सकिएन हजुर।
यिनीहरूलाई खोलेर चराउनु।
हजुर, बिहान लान्छु फेरि 6 बजे 7 बजे जति खुवाउँछु सर लगु अनि ट्याक।
यो त राम्रो जातको रहेछ नि त होइन?
हजुर, 9:30 बजीतिर लान्छु, 2 घन्टा 3 घन्टाभन्दा हेर्दिनँ।
यो भनेको चराएर ल्याइसक्नु।
हजुर, अनि यहीँ खोले पनि दियो। अनि अलिकति उ भयो भने यो बाहिर छोड्छु फेरि, यो कम्पाउन्डभित्र अलिक बेसी चकचक गर्नु थाल्यो भने अनि चकचक गरेर त्यहीँ बस्छ, त्यहीँ बस्छ, नभए यता बाहिर छोड्छु।
यस्तो दामी दामी पोखरीहरू बनाउनु भएको छ हाम्रो भान्जाले। यो चाहिँ हामी चुप्लामा, दिक्तेल रूपाकोट मजगढ नगरपालिका 3 बामराङको चुप्लामा चाहिँ यहाँ हामी चाहिँ प्रदिप भान्जाको फार्म हामी हेर्न आएका छौँ। खास गरी भन्ने भने चाहिँ आज माछाको बच्चा भुरा लिन भनेर आएको हो र यसै क्रममा आज फार्म पनि देखियो। एकदमै पौरखी हुनुहुन्छ हाम्रो भान्जा।
यतिको मामा, अनि विदेश छोडेको छु मामा, दुईजना खान पोहोर बन्नै पर्ने रहेछ।
त्यही त, तपाईँ विदेश त जानुभएको छैन होइन?
ए घुमाइरहेको मामा।
ए पहिले जानुभयो त है।
हजुर,
त्यही त, सबै देश विदेश खाएर ख्याक बनाउनु भएको छ है भान्जाले चाहिँ। चुप्लाको घरहरू हामी देख्न सक्छौँ।
दुईजना ल्याउ गऱ्यो भने सजिलो हुने रहेछ क्या। ए माछाको भुरा छ यहीँ भन्नु त।
ठुलो पनि यस्तो यस्तो लगाएको यो पोहोर, त्यो पोहोरको भुराहरू नि त कस्तो छिटो बढ्यो बढ्नु यत्रो भइदियो भने त एक वर्षमा त तपाईँको कुनै कुनै त यत्रो भइहाल्छ, नबढेको पनि यत्रो भइदियो भने कमाइहाल्छ नि, राम्रो छ।
6वटा पोखरी रहेको छ यहाँनिर, एउटा, दुईवटा, तिनवटा, चारवटा, दुईवटा चाहिँ तल छ। यो किबी पनि रोप्नु भएको भान्जा?
भान्जा मा गाई भतिजी त्यो पोहोरको भुरा एकचोटि निकालिदिन्छ। हजुर, किबी पनि हजुर,
किबी होइन यो ठाक्रा चाहिँ। अनि यसको
त्यसलाई थाक्रा लाउनु नसकेर छोडेको हजुर गरिबले।
हो ठाक्रा।
रेक्ने तारा दिन्छु भन्छ कि हजुर, ठ्याक्कै मुख हालिदिन्छ।
आइज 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 आइज
यो मर्नु चाहिँ यति छिटो मर्दैन।
त्यो भति ठुलोलाई पल्लो पोखरीमा सारिदिनु पऱ्यो हजुर। मामाको भिडियो निकालिदिउँ भनेर त
ठिकै छ। कति कति उसमा यो बच्चा चाहिँ झिक्नुहुन्छ?
बच्चा त होइन मामा, एक सालमा एकचोटि मात्रै लाउने बच्चामा वर्षमा, अनि माछा चाहिँ दुईचोटि निकाल्ने हो।
यो बच्चाको माउहरू त यहीँ छ नि होइन?
कमन कार्पको त यतै छ हजुर, यो त उधैबाट ल्याएको हजुर।
यो तपाईँले अस्ति लिएर राख्नुभएको यहाँ?
हजुर स्टोक राखेको।
ए
यो किन स्टोक राखेको भन्नुहुन्छ भने तपाईँहरू जत्तिकै मान्छे भेटिन्छ र
हजुर, ल
हार्नु सकिन्न होला भन्ने हिसाबले नि।
त्यही त, म त अस्ति यसो फेसबुकमा देखेँ एम्बुलेन्समा कुदाइराख्नु भएको थियो।
मामा कमन कार्पको यो बच्चा निकाल्ने लानुहुने माउ?
कमन कार्डको त हाम्रो छ हौ भान्जा,
म त कमन कार्प चाहिँ रिस उठेर कहिलेकाहीँ 3-3 महिनामा बच्चै निकालेर खाइदिन्छु।
ऊ आयो आयो,
ए त्यति यो
पल्लोमा लगाइदिनु न पर।
पोहोरको हजुर।
यो पोहोरको है, ठुलो छिटो बढ्दो रहेछ नि।
हजुर अझ यो त मिडियम साइजको हुनु त तपाईँको ठुलो भइहाल्छ। यो पोहोरको बच्चा हो।
राम्रो सप्रिएको रहेछ हौ। सबैभन्दा ठुलो चाहिँ त्यो पोखरीमा हो।
सबै निकालिसक्यो मामा, त्यो अलिअलि पोहोरको जति होला त्यो छोडेँ, त्यो चाहिँ यो सबैमा अलिअलि छ, तर सबैलाई ग्रेडिङ गरेर यहाँ निकाल्नु परेछ।
ए यसमा
हजुर यो चाहिँ 6 महिनापछि लगभग सर्दर 1-1.5 केजीको भइहाल्छ। अनि एक दुई पैसा उहाँले उडाइहाल्नुपर्छ भन्ने हिसाबले ग्रेडिङ गर्नु परेछ।
यो नि त व्यावसायिक तरिकाले गर्ने।
निकै छ यहाँ। देउ काका यहाँ पक्रिनु, यहाँ उता गयो।
टक्क नर्सरी एलकेजी युकेजी भने जस्तै माछाको पनि ग्रेडिङ 1 वर्ष 2 वर्ष। हामी आज एकदम व्यवस्थित तरिकाले चाहिँ पिसिकल्चर अर्थात् माछा फार्म गरेको चाहिँ हामीले भान्जाकोमा देखिरहेको छौँ। मैले सम्पर्क ठेगाना चाहिँ मैले बताइसकेको छु, सम्पर्क पनि म हालिदिन्छु नम्बर। यदि तपाईँहरूलाई माछाको बच्चाहरू चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। सन्तोषले चाहिँ अनि बनाएको छौ कि छैनौ पोखरी?
छैन मामा,
बनाएको छैनौ? के हो प्रदिप भान्जाले दबाब दिनुहुन्छ कि के हो नबनाउनु भनेर?
व्यापार घट्छ भनेर।
बलस्त गर्दा हुन्छ है। आज 3 करोड नेपालीले नभए पनि 3 जनाले त हेर्छ।
कतिवटा लाने र?
मामा कति तपाईँलाई 60 50-60 वटा?
मलाई भन्छ, मलाई अब भान्जा अरूलाई पनि दिने भन्दै हुनुहुन्छ होइन? मलाई कतिसम्म चाहिँ दिनुहुन्छ त?
स्केल त 50-60 वटाको रेसियो राखेँ कि कति, अब मैले म त्यो 80 वटा जति लानु न त है।
80वटा गरिदिनु हुन्छ है। हुन्छ।
यो एकचोटि यति गर्नु है, माथि लगेर बाल्टीमा हालेर यो पानी तातिसक्यो यो कोही कोही हुन्छ भन्छ अरे बच्चामा
उत्पादन गर्न नसक्ने।
उत्पादन गर्ने। अनि हाम्रोतिर एउटा कुरो चाहिँ टेम्परेचर पुग्दैन, तापक्रम हाम्रो ढिलो हुन्छ नि त, यसलाई हाई तापक्रम चाहिन्छ बच्चाको लागि।
ए त्यस्तो है।
हजुर
तर यो चिसोमा पनि त्यति मर्ने चाहिँ नमर्ने रहेछ, मुङ्ग्री जस्तो
मर्दैन हजुर, चिसोमा पनि मर्दैन, गरममा पनि मर्दैन।
मर्दैन रहेछ। त्यही अलिक धुलो होइन, अलिक हिलो भयो भने
तर गरम भएर मामा मुङ्ग्री पनि मर्नु छोडेछ,
गर्मीमा
जाडोमा पनि। यहाँ तपाईँको मेरो पोहोरको मुङ्ग्री के हुन्छ मरेन,
जाड यस्तो होला, अलिक ठुलो भइसकेपछि चाहिँ बाँच्ने होला।
त्यो पोहोरको मुङ्ग्री थियो यहाँ अझै छ।
बच्चामा त मर्छ नि।
अनि तपाईँको मैले त्यो मुङ्ग्री चाहिँ किन यहाँ छोडिरहेको भने मसँग तपाईँको कमन कार्पको भुरा यो पोखरीमा आफ्नै तल जग्गाभन्दा माथि थियो, त्यो बच्चा खानु पनि भयो के खाने भन्ने भयो, अनि बिक्री पनि नहुने भयो।
हजुर।
त्यसलाई मुङ्ग्री हालिदिएर मुङ्ग्रीले खाएर खाएर मुङ्ग्री बढ्छ कि भनेको त के को खाने
मुङ्गीले खाँदैन त।
ल माथि रहेछ होइन। यहाँ अलिक यसलाई अरूभन्दा यसरी हल्ल्याउनुपर्छ मामा।
ल्याउँदै गर्नु पऱ्यो है। हामीले चाहिँ बामराङदेखि चाहिँ माछाको बच्चा ल्याउन सफल भएका छौँ। अब यसलाई चाहिँ यो पोखरीमा हालिन्छ अनि हेरौँ Let's see what happen.